यसका बावजुद नेतृत्वदायी अभिभावकको अभावमा पनि हामी चुप लागेर बसेनौँ, चुप लागेर बसेका छैनौँ। प्रतिष्ठानलाई अझ बढी सुदृढ तुल्याउन तत्काल आवश्यकतालाई महसुस गरेर नेतृत्व हस्तान्तरण गर्न बारम्बार हाम्रा अग्रजहरू, श्रद्धेय सल्लाहकारज्यूहरू, संस्थापक आजीवन सदस्यको बीच छलफल र चिन्तन मनन गरेर नै हामी आजको यो तेस्रो अधिवेशनमा आइपुगेका छौँ। अब म यहाँहरू समक्ष प्रतिष्ठानको ऐतिहासिक पृष्ठभूमि गठन भए गरेका केही कामको संक्षिप्त झलक राख्न चाहन्छु। प्रतिष्ठानको तदर्थ समिति गठन 2052 साल साउन 13 गते भएको थियो। त्यति बेला तदर्थ समितिमा सुरुको बेला अध्यक्ष स्वर्गीय पद्मनाथ मल्ल हुनुहुन्थ्यो, उपाध्यक्ष आमुखैमा ईश्वर मल्ल हुनुहुन्थ्यो, सचिवमा निजानन्द मल्ल, सहसचिव विपिन मल्ल, कोषाध्यक्ष विश्व मल्ल, सदस्यमा स्वर्गीय नारायण मल्ल, विष्णु मल्ल, स्वर्गीय बाबुकाजी मल्ल, ओम कुमारी मल्ल श्रेष्ठ, भगवान दास मल्ल, डाक्टर रमेश बाबु मल्ल, श्रीमती शुभ मल्ल, विनोद बाबु मल्ल, रामप्रसाद मल्ल, दिपेन्द्र बाबु मल्ल रहेका थिए। त्यसपछि लगत्तै आमुखैनी शाखा गठन गरियो 55 साल साउन 16 गते। त्यति बेला आमुखैनी शाखामा विशेष जिम्मेवारी दिएका थियौँ केही होस् भनेर। त्यसमा अध्यक्ष हुनुहुन्थ्यो विष्णु मल्ल, उपाध्यक्ष वासुदेव मल्ल, सचिव भगवान दास मल्ल, कोषाध्यक्ष रेशम मल्ल, सदस्य रामकाजी मल्ल, बुद्धिदास मल्ल, प्रेमकुमार श्रेष्ठ, विनोद बाबु मल्ल, गङ्गाबहादुर श्रेष्ठ र सुनिल मल्ल। अनि सल्लाहकार सदस्य हुनुहुन्थ्यो स्वर्गीय कृष्णदास मल्ल, गुञ्जमान मल्ल, ईश्वर मल्ल। त्यसपछि हामीले 58 सालमा विधिवत अधिवेशन गरेर चुनाव गर्यौँ। 58 साल वैशाख 14 गते नयाँ कार्य समिति चयन गर्यौँ। फेरि अध्यक्ष स्वर्गीय पद्मनाथ मल्लजी नै हुनुभयो, उपाध्यक्ष निरञ्जन मल्ल महासचिवबाट उपाध्यक्ष प्रमोसन हुनुभयो, महासचिव कोषाध्यक्षबाट विश्व मल्ल महासचिवमा प्रमोसन हुनुभयो, म यथावत रहे उपमहासचिव, कोषाध्यक्ष वासुदेव मल्ल, सदस्यहरू विश्व मल्ल, स्वर्गीय बाबुकाजी मल्ल, ओम कुमारी मल्ल श्रेष्ठ, हरिनारायण मल्ल, रेशममान मल्ल, विनोद बाबु मल्ल, सुरेश मल्ल, डाक्टर सुरेश मल्ल। सल्लाहकार सदस्य स्वर्गीय कृष्णदास मल्ल, गुञ्जमान मल्ल, ईश्वर मल्ल, अङ्ग्रेज बाबु श्रेष्ठ र कृष्ण प्यारा श्रेष्ठ। त्यति बेला हामीले शाखाका संयोजक तोक्यौँ, काठमाडौँ शाखा, आमुखैनी शाखा, चिनियाखर्क शाखा भनेर। काठमाडौँ शाखाका संयोजक तोक्यौँ डाक्टर सुरेश बाबु मल्ललाई, आमुखैनी शाखाका शाखा तोक्यौँ भगवान दास मल्ललाई, चिनियाखर्कको शाखा प्रमुख तोक्यौँ स्वर्गीय बाबुकाजी मल्ललाई। अनि त्यसपछि हामी 58 पछि 2062 21 गते भरतपुरमा दोस्रो अधिवेशन भयो फेरि नयाँ नेतृत्वको लागि। त्यति बेला पनि हामीले स्वर्गीय पद्मनाथ मल्लज्यूको अध्यक्षतामा उपाध्यक्ष हाम्रो विधानमा संशोधन तिनवटा राख्यौँ। श्रीमती ओम कुमारी मल्ल उपाध्यक्ष, हरिनारायण मल्ल काठमाडौँ शाखा प्रमुख उपाध्यक्ष, भगवान दास मल्ल आमुखैनी शाखा प्रमुख उपाध्यक्ष गरेर गर्यो। महासचिव निरानन्द मल्ल, उपमहासचिव म आफै विपिन मल्ल, कोषाध्यक्ष विश्व मल्ल, सदस्यहरू विष्णु मल्ल, ज्ञानेन्द्र मल्ल, स्वर्गीय बाबुकाजी मल्ल, ओमनारायण मल्ल, रेशम मल्ल, श्रीमती कमला श्रेष्ठ, डाक्टर सूर्यबाबु मल्ल र मनोहर बाबु श्रेष्ठ, सल्लाहकार श्री गुञ्जमान मल्ल, ईश्वर मल्ल, अङ्ग्रेज बाबु श्रेष्ठ। मैले यो किन गरिरहेको छु भने हाम्रो इतिहासलाई तपाईँहरूले यो पदमा जो जो बस्यो, मैले संस्थाको लागि के गरेँ भनेर सोच्न होस्। हामीले संयोजक तोक्यौँ, 1,00,100 रुपियाँ चाहिँ मास्टर नपाउने गरेर अक्षय कोषमा 5 वर्ष मुद्दतीमा यहाँनिर फाइनेन्स भरतपुरमा 1 लाख रुपियाँ चाहिँ तिम्रो काम गर्नलाई भनेर स्वर्गीय अध्यक्ष पद्मनाथ मल्लज्यूले राख्नु। हामीले त्यो सम्पत्ति यथावत रूपमा बचाएर राखेका छौँ। 1,01,000को ब्याज पनि थुप्रेर बसेको छ, साला जस्ताको तस्तै। र त्यो कोषाध्यक्ष प्रतिवेदन आउँछ। र अन्तिममा एउटा केही महत्त्वपूर्ण निर्णय गरेर हामीले त्यो भरतपुरको अधिवेशनमा गरेका थियौँ। नम्बर 1, संस्थापिका दाता धर्मकुमारी मल्लले सगरपुरमा दिएको 1.5 कट्ठाको घरेटी जग्गामा एउटा बहुउद्देश्यीय भवन बनाउने। अब दुःखका साथ त्यो पनि भन्नै पर्छ, डिपिसी लेभलसम्म बनाइदिनु भएको छ अध्यक्षले। पिलरको रडहरू लडिराखेको छ, कुहिएर भाँचिन लागिराखेको छ।
तर प्रतिवेदन दिने क्रममा लिखित प्रतिवेदन चाहिँ पढ्नुपर्ने हुन्छ र कुराहरू दोहोरिन सक्छ।
त्यसैले अब यो अलिकति धैर्य भएर सुनिदिनु होला। कोषको स्थिति त खासै केही छैन, यो त्यो 8-9 वर्षको बिचमा चाहिँ नि अलिक शून्यता रहेको हुनाले खासै एक्टिभिटिजहरू त्यस्तो ट्रान्ज्याक्सनहरू केही पनि छैन, तैपनि मैले जे छ त्यो पढेर सुनाउनु पर्ने हुन्छ। आमन्त्रित अतिथिगण, सभासदज्यूहरू तथा बुबा आमा, ज्वाइँ चेलीबेटीहरू सबैमा हार्दिक अभिवादन तथा यो दोस्रो सत्रमा चाहिँ स्वागत गर्न चाहन्छु। रामयुग मल्ल प्रतिष्ठानका सदस्यहरूको यस गरिमामय उपस्थितिमा आजको यो तेस्रो साधारण सभामा पुनः एकचोटि उभिएर केही भन्न पाउँदा अत्यन्तै खुसी लागिराखेको छ। यो विगतको केही वर्षहरूमा खालि अरू नै विभिन्न सामाजिक संस्थाहरूमा बोल्दा बोल्दा मोनोटोनस फिल भइरहेको बेला आफ्नो संस्थामा पुनः बोल्न पाउँदा हर्षको सीमा छैन। 2054 सालमा स्वर्गीय पदमनारायण मल्लको अध्यक्षता र उहाँकै पहलमा र निजानन्द मल्लको अथक प्रयासमा यो संस्थाको जन्म भएको हामी सबै साक्षी छौँ। यसको सुरुवात चितवनकै विभिन्न भेगमा रहेका समाजमा शैक्षिक, स्वास्थ्य र जनचेतनाका कार्यक्रमहरू गरेर भयो। यसबाहेक पनि चितवन जिल्ला स्थित विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा स्थानीय नगरपालिकाको कार्यक्रमहरूमा क्रियाशील भई सहयोग गर्ने कार्यहरू भए। यसबाहेक पनि संस्थाले चितवन बाहेक क्षेत्रीय उपाध्यक्षहरूको चयन गरी हाम्रो पुर्खा थलो चिनिया खर्क, आबु खैरेनी तथा काठमाडौँमा पनि सेवा कार्यहरू गर्दै आएका थिए तथा गरिराखेका पनि छन्। उक्त बेलामा देशमा द्वन्द्वकालको समय चरम अवस्थामा भएकोले धेरै कार्यहरू गर्नबाट वञ्चित हुन परेको थियो। करिब 60 सालको अन्तिमसम्ममा ती कार्यहरूको निरन्तरता भयो। यस बीचमा संस्थाको उपलब्धिको रूपमा स्वर्गीय धर्मकुमारी मल्लले प्रदान गर्नुभएको शरदपुर स्थित 15 धुर घरेटी जग्गा र चितवन स्थित अध्यक्ष लगायत पदाधिकारीहरूको जोडबलबाट उक्त जग्गामा संस्थाको बहुउद्देश्य भवन बनाउनको लागि निर्माणको सुरुवातमा डिपिसी लेभलसम्मको निर्माण कार्य हुन् खास उपलब्धिहरू। हुन त यसबाहेक अरू समाजसेवाका कार्यहरू धेरै नै भइरहेका थिए, त्यो कुराहरू म अहिले यहाँ उल्लेख गर्न चाहन्न, किनभने यस अगाडिका वक्ताहरूले ती सबै कुराहरू बोलिसक्नु भएको छ। र संस्थाको यो छोटो विवरण पश्चात म यहाँहरू समक्ष मलाई लागेका केही कुराहरू पस्कने अनुमति चाहन्छु। हामी सबैलाई थाहा छ कि हाम्रा पूर्वजहरूले आफूहरू जहाँ गएर बसोबास गरे पनि त्यस ठाउँको समाजमा नेतृत्व लिएर बसेको देखिन्छ। समाजसेवा नै त्यस्तो चिज हो जसले मानिसलाई समाजमा सजिलोसँग स्थापित गराइदिन्छ। यो कुरा हाम्रा पुर्खाहरूले भलिभाँति बुझेका थिए। त्यसैले त उहाँहरू आज पनि त्यो समाजमा आदरणीय कहलाइएको छ। आजको स्थितिमा पनि उदाहरणको रूपमा उहाँहरूको नाम समाजमा लिइने गरेको छ। समाजलाई अगाडि बढाउने, निश्चित पनि अगाडि बढाउने हो, तर यसको लागि समर्पण र सेवा भावनाको अत्यन्त खाँचो हुन्छ। यी भावना हामीमा छ, तर प्रस्तुतीकरण गर्न जरुरी छ। विगत 7-8 वर्षमा हामीमा यही कमी रह्यो। यहाँको परिपूर्ति अब गर्नुपर्ने हुन्छ। यसको परिपूर्ति हामी धेरै सङ्ख्यामा भइसकेका छौँ, हामी धेरै भइसकेका छौँ। हाम्रा ज्वाइँ चेला तथा चेलीबेटीहरू प्रशस्त भइसकेका छन्। देशका विभिन्न मुलुकमा समेत स्थायी र अस्थायी रूपमा फैलिएर रहेका छन्। एकैचोटि एकै ठाउँमा भेला हुन नसके तापनि टेक्नोलोजीको माध्यमबाट एक सेकेन्डमा नै नजिक हुन सक्दछौँ। हामी हरेक कुरा एकैछिनमा सेयर गर्न सक्दछौँ। खालि हामीमा चाहना र इच्छा मात्र हुनुपर्दछ। मलाई समय छैन भन्ने बहाना कसैले पनि बनाउन सक्ने स्थिति अहिलेको संसारको विकासले चाहिँ दिँदै दिँदैन। यसलाई हेक्का राख्नको लागि सबैलाई म आग्रह गर्न चाहन्छु। हामीले आफूले देख्दै नदेखेका दाजुभाइ तथा चेलीबेटीसँग आफ्ना विचारधाराहरू साटासाट गर्न सुरु गरिसकेका छौँ। संसारमा सामाजिक सञ्जालका साधनहरू प्रशस्त छन्। ती माध्यमहरूको सदुपयोग हामीले गर्न सक्दछौँ। यो नठान्नुहोस् कि हामी यो चलाउन जान्दैनौँ। यो एकछिनको प्रयासले सकिन्छ, कुनै गाह्रो छैन। जमाना अनुसार अगाडि बढिसकेको छ र सन्तानले विभिन्न पूजा पर्व र अन्य संस्कारका बेलामा गरिआएका रीत रिवाजमा एकरूपता कायम गर्नको लागि लिखित दस्तावेजको तयारी गर्ने कार्यहरू मुख्य रहेका छन्। यसबाहेक नयाँ बन्ने कार्य समितिले आफ्ना कार्यहरू घोषणा पनि गर्नेछ। पनि सहयोग गर्ने प्रतिबद्धता जनाइसकेको कुरा बेला मौकामा हुने सन्तान बीचको साइबर कन्फरेन्समा उल्लेख गरिसकेका छन्। विदेशमा बस्ने दाजुभाइहरू पनि प्रतिष्ठानको विषयमा उत्तिकै चिन्तित रहेको कुरा यहाँ समक्ष जानकारी गराउन चाहन्छु। उहाँहरू तनले नभए पनि धनले सहयोग गर्न तत्पर रहेको देखिएको छ र केही गर्न पर्यो भन्ने भावनाले, केही गर्नु पर्यो भन्ने भावनाले ग्रसित छन्। मलाई लाग्छ अब हाम्रो यो फोरम बलियो हुनेछ र समाजमा उदाहरणीय बन्नेछ र बाँकी छलफल र अब यसपछि म यो अध्यक्षको प्रतिवेदन, आर्थिक प्रतिवेदन अन्तर्गत आर्थिक विवरण म पढेर सुनाउन चाहन्छु।
अब यसमाथि अन्तिम दिनमा भेट हुँदा सल्लाह गरेको कुरा म सबैको अगाडि त्यो पनि राख्न चाहन्छु। बुबाको चाहिँ के आदेश छ भनेदेखि जुन दिनबाटी 15 धुर जग्गा हो त्यसलाई बेचेर त्यो घर चाहिँ कम्प्लिट गर भन्ने बुबाको त्यस्तो खालको सोच व्यक्त गर्नुभएको थियो। त्यो कारणले त्यो जुन हाम्रो बुबा मुवा जसबाट आएको भए पनि त्यो घर कम्प्लिट गर्ने पनि त्यही जग्गा पछाडिको जग्गा बेचेर गर्ने हो, जुन चाहिँ संस्थाको नाउँमा आइसकेको छैन तापनि, तर हामी दाजुभाइहरू सबै कटिबद्ध छौँ। त्यो आमाले दिएको जग्गा त्यो हामी चाहिँ लिन चाहन्नौँ भन्ने उसमा त्यो म दोहोऱ्याउन चाहन्छु। अब हुन त दाजुभाइहरू यहाँ छैन तापनि यो बुवासँग भएको कुरा त गरेँ। मेरो विचारमा अब मेरो भाइ सुरेश छ यहाँ, अथवा उसले जरुर पनि यसमा कुनै नाइनास्ती गर्दैन होला भन्ने मलाई विश्वास छ, त्यसरी मैले बोलिरहेको छु है। यो एउटा यही कुरा हो।
1.5 कट्ठा दिने नै सहमति भएको र त्यही अहिले जुन दाई आदरणीय दाई हरिनारायण दाईले भन्नुभएको थियो त्यसमा म पूर्ण सहमति छु। धन्यवाद।
अब बनाउने जिम्मा दिए तयारी गरेको छु। त्यसमा कति भुल गल्तीहरू हुनसक्छ, त्यसमा यो अहिले हाम्रो छ त्यो पनि सजाय दिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो वंशावली सम्बन्धमा मैले एउटा सानो भनाइ, एउटा मेरो भनाइ लेखेको छु। मेरो भनाइ, मानिसहरू एक विवेकशील प्राणी भएको नाताले उसले आफूलाई चिन्न अनि जान्न खोज्दछ र आफू कहाँबाट आएको, आफ्नो पारिवारिक पृष्ठभूमि के हो भनेर स्वाभाविक उत्सुकता प्रकट गर्दछ। आजको यो भौगोलिक कारण, जानकार पुर्खाहरूको पलायन, स्रोत साधनको अभाव तथा देशको समेत जानकारी नहुन सक्छ। जसरी आज हामी हाम्रा श्रद्धेय पुर्खा श्री राजवीर भन्दा माथि कुनामा भए पनि सम्पूर्ण बन्धु तथा उत्सुक सबैले आफ्ना पुर्खाको बारेमा यथोचित जानकारी हासिल गर्न सकुन् र आफ्नो परिचय पनि सुरक्षित गर्न सकुन् भन्ने उद्देश्यका साथ यो वंशावलीलाई दाजुभाइ समक्ष पुर्याउने प्रयास गरेको छु। यसले पक्कै पनि लक्ष्य अनुसारको सहयोग सम्पूर्ण दाजुभाइलाई पुर्याउनेछ। गर्दै अन्तमा कहाँ पुगेर बसोबासमा अवस्थित रहे, हाल कहाँ कहाँ बसोबास गर्दैछन्, त्यो छ भन्ने हिसाब किताबबाट बुझिदिनु छु।
अब गरिएको छ प्रतिष्ठानको दूरगामी हितको लागि विशेष परिस्थितिमा बोर्डले गरेको निर्णय साधारण सभाले समेत प्राथमिकता दिनु। आदरणीय ईश्वर मल्लज्यू, आदरणीय विष्णु मल्लज्यू बोर्ड सदस्य। अब विदेशमा रहे पनि संस्थामा बडो मेहनत गर्नु भएकोले अब उहाँलाई हामीले बोर्ड सदस्यमा मनोनयन गरेको निजानन्द मल्लज्यू, काका निजानन्द मल्ल चेलीबेटीबाट। अनि त्यसपछि हाम्रो पुस्तालाई प्रतिनिधित्व गरेर हरिदाई हरिनारायण मल्लज्यू बोर्ड सदस्य, चेलीबेटीको प्रतिनिधित्व गर्दै वर्तमान कार्यवाहक अध्यक्ष ओम कुमारी मल्ल श्रेष्ठ पनि बोर्ड सदस्य, अनि मल्ल परिवारको भान्जा भान्जीहरूको प्रतिनिधित्व गरेर अङ्ग्रेज बाबु श्रेष्ठ बोर्ड सदस्य। यो 7 जना बोर्ड सदस्य पावरफुल। कार्य समितिले यताउता गयो भने पनि यसले नियन्त्रण गर्न सक्छ, सल्लाह दिन सक्छ, सुझाव दिन सक्छ र एउटा यो बोर्डले गरेको निर्णयलाई कार्य समितिले लागू गर्नै पर्छ त्यो हाम्रो विधानमा। त्यसले गर्दा पहिला बोर्ड सदस्य हामी अग्रजमा राख्यौँ। अब अहिलेसम्म रहेको अध्यक्ष, अब हामीले नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गरौँ भनेर भगवान दाई भनिराख्नु भएको छ। अब ओम कुमारीले पुरानै पुस्ताको भयो, अब म पनि बुढो भएँ, पुरानै पुस्ता यो मिलाउने इमानदार दाइको तिनीहरूबाट चारजनाको नाम आयो, दुईजनाको र दुईजनाको। अब उहाँ बसेर
भन्छ हो कि बाबु।
अब दुईटा कुरा आएको थियो। भगवान मल्ल अध्यक्ष, महासचिवमा विश्व मल्लको नाम प्रस्तावित भएको छ। चेलीबेटीबाट मल्ल जोशी र पाठ होइन, दुईजना भयो आयो जस्तो लाग्छ। रबिन भतिजहरू सायद धेरैचोटि कार्यसमितिमा बसेर काम गर्नु भएको छ। सायद यो माइनटमा उपाध्यक्ष भगवान मल्ल, वरिष्ठ उपाध्यक्ष भगवान ताली बजाउनु, महासचिव विश्व मल्ल ताली बजाउनु, कोषाध्यक्ष मिलन बाबु मल्ल ताली बजाउनु, अनि दुईजना महिला सदस्य ओमदेवी जोशी मल्ल जोशी र सुशीला जोशी मल्ल जोशी यो ताली बजाउनु। अब रामकृष्ण मल्ल र वासुदेव मल्ल, अब हाम्रो वासुदेव मल्ल मेरो अर्को पिपले वासुदेव भन्छ नि, ल त्यो पनि ताली बजाउनु। ल यतिजनाले अब अध्यक्षज्यूले सल्लाह गरेर को कोलाई राख्दा ठिक हुन्छ उहाँले गर्नुहुन्छ। र अब
भतिजहरू, आदरणीय मुवाहरू, काकीहरू, सम्पूर्ण मल्ल परिवार, सर्वप्रथम त यहाँहरूले यस मल्ल परिवारको एउटा प्रतिष्ठित प्रतिष्ठानको अध्यक्ष, कार्य समितिको अध्यक्षमा यहाँहरूले मलाई मनोनयन गर्नुभयो। त्यसको लागि म हृदयदेखि सम्पूर्ण सदस्य परिवारहरूमा आभार व्यक्त गर्न चाहन्छु। मैले प्रण गर्छु, म मल्ल परिवारको र यस प्रतिष्ठानको हक हित र यसलाई भविष्यमा हाम्रा सन्ततिले हामीले गरेको कार्यको सराहना गर्ने सम्बन्ध गर्न सक्छु भन्ने र मेरो कार्य समितिले त्यसमा पहल गर्नेछ र काम गर्नेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। जुन हिसाबले भयो त्यस म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु।
सुशीला दिदी पनि कार्य समितिमा
प्रतिष्ठानका सदस्यहरूलाई 20% छुट दिनेछ, त्यो म यहाँहरू बीच राख्न चाहन्छु। त्यो सुविधा उपयोग गर्नु हुनुहोला। कार्ड तयार नभएसम्म हाम्रो कार्यालयबाट चिठी लेखेमा पनि त्यो सुविधा प्राप्त गरिनेछ।
ल त्यो भतिज विश्व मल्ल, उपाध्यक्ष भगवान दास मल्लज्यू। तपाईँ तालीको कन्जुसाइ नगरौँ। बाबु त्यहाँ राख्नु, त्यो सबै त्यहाँ राख्नु। प्रमाणपत्र यहाँ यता ल्याऊ बाबु, मिलन प्रमाणपत्र यहाँ ल्याऊ नि। सदस्य अन्जित मल्लज्यू, सदस्य अन्जित मल्लज्यू, सदस्य डाक्टर सुरेश बाबु मल्लज्यू। अब चेलीबेटीबाट हाम्रो सदस्य ओमदेवी मल्ल जोशीज्यू, देव मल्ल हाम्रो पिपले बासुदाई, दुईटा वासुदेव भएको हुनाले हामीले दाईलाई पिपले होइन मनोज पछि अब दुईटा सिट राखेको छ, त्यो पछि दाइ त्यो मोटा रहेछ, त्यो मान्छे।
भाइ।
भर्खरै निर्वाचित समितिका अध्यक्ष आदरणीय विजय बाबु मल्लज्यू, यसै गरी मञ्चमा आसीन मेरा आदरणीय दाजुहरू, काका, यसै गरी उपस्थिति सम्पूर्ण मेरा भाइ भदा भाउजू काकीहरू, आदरणीय दिदीहरू, सबै भदैनी भदा सबैमा म मेरो व्यक्तिगत तर्फबाट र अहिले भर्खरै निर्वाचित भएको म मल्ल प्रतिष्ठानको सदस्यको नाताले हार्दिक सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले मलाई जुन एउटा विश्वास गरेर यो मल्ल प्रतिष्ठानमा एउटा रामयुग मल्ल प्रतिष्ठान, म एकदमै गौरवान्वित पनि छु, किनभने म एउटा मल्लको छोरीको नाताले पनि मलाई आज एकदम गौरव महसुस भइरहेको छ। र म एउटा कुरा के पनि तपाईँहरूलाई भन्न चाहन्छु भने, मैले पहिला अब हामीलाई एकदम सानोमा बिहा गरिदिने, त्यसपछि मैले ओमदेवी जोशी मात्रै लेख्थेँ, किनभने त्यति बेला मेरो नागरिकता पनि बनिसकेको थिएन। र पछि मैले बिस्तारै आफ्नो क्षेत्रमा जुन एउटा 17 वर्षमा बिहा गरेर पनि आफ्नो क्षेत्रमा म धेरै कामहरू गरेर गएँ। म बिफोर एसएलसी नै बिहा गरेको मान्छे, त्यसपछि मैले जिन्दगीमा धेरै सङ्घर्ष गरेँ र त्यसपछि आफूले नाम कमाउन थालेपछि अनि मैले बिस्तारै विपिन दाईले मलाई के भन्नुहुन्थ्यो भने, तिमी चाहिँ मल्लको पनि छोरी हो, तिमी मल्ल पनि लेख है मैया भनेर भन्नुभएपछि त्यसपछि मैले मेरो नागरिकतै फेरि हो जस्तो मलाई महसुस भएको छ। र किनभने आइमै हाम्रो महिला, त्यसको लागि म पूर्ण रूपमा चाहिँ धन्यवाद।
पनि लाग्यो होला, वास्तवमा मेरो त्यो मनसाय थिएन, किनभने म तपाईँहरूलाई थाहा छ प्रायः यो आँबुखैरीमा सबै विश्वास राख्दै सम्झँदै ईश्वरको नाउँमा शपथ लिन्छु। सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु कि म रामयुग मल्ल प्रतिष्ठानको विधान 2054 प्रति पूर्ण वफादार रही अध्यक्ष चिताई लोभ पक्षपात नगरी स्नेह र खराब भावना नलिई आफ्नो विवेकले भ्याएसम्म आफ्नो समाज र कुलको लागि इमान्दारी साथ काम गर्नेछु। विजय मल्ल। हरूलाई शपथ लिन हुन अनुरोध गर्दछु। शपथ गराउँछु र म सुरु गर्छु। यहाँहरूले आफ्नो नाउँ सहित आफ्नो पद
सम्झँदै ईश्वरको नाममा शपथ लिन्छु। सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु कि म रामयुग मल्ल प्रतिष्ठानको विधान 2054 प्रति पुनः वफादार रही उपमहासचिव पदको कामकाज प्रतिष्ठाको हित चिताई लोभ पक्षपात नगरी स्नेह र खराब भावना नलिई आफ्नो विवेकले भ्याएसम्म आफ्नो समाज र कुलको लागि इमान्दारीपूर्वक साथ काम गर्नेछु। 2069 मङ्सिर 2 गते, विपिन मल्ल।
सल्लाहकार ज्यूहरू, भूपू उपाध्यक्ष आदरणीय दाजु हरिनारायण मल्लज्यू, त्यसै गरेर आजका निर्वाचनका संयोजक आदरणीय मेरो दाई वासुदेव मल्लज्यू र त्यसै गरेर वंशावली लगायत निर्वाचनमा पनि रहनुभएका मेरा भाइ रेशम मल्लज्यू, ईश्वरदास मल्लज्यू, त्यसै गरेर सम्पूर्ण लगायत आमाहरू, काकाहरू, भन्दा पहिले अघि नै मैले भनिसके जस्तो तपाईँहरू सबैलाई उपस्थित भइदिनु भयो, रमाइलो भयो। यहाँ दुई चार कुरा कमी कमजोरी पनि भयो होला, धन्यवाद दिन चाहन्छु। र यो तपाईँ हामीले सबैको हो, मल्ल प्रतिष्ठान भनेको तपाईँ हामी सबैको हो। यसलाई हामी एक मन एक चित्त लगाएर सधैँ सहयोग गर्नुपर्छ र त्यसमा आबद्ध रहेर हामीले कर्म गर्नुपर्छ।
मलाई थकाइ लाग्यो अथवा मलाई भोक लाग्यो भनेर पनि कतिपय भोक पनि त्याग्न सक्ने हुनुपर्छ। तसर्थ हामीले समयमा खाना दिन सकेनौँ होला। पुराना हामी जो कार्य समितिमा थियौँ, हाम्रा केही गल्तीहरू हुन गयो होला, त्यसमा घोषणा गर्दछु। हस्त।